यो thumbnail खिचौँ न, साह्रै भएन क्या।
Welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा।
आज चाहिँ गाडी धुरा आऊँ भनेर भनेको थियो, आज
हामी हिजोको टोलीहरू चाहिँ फेरि आज पनि अब हाम्रो चाहिँ आज चाहिँ के भन्दाखेरि आज छुट्टीको दिन, अब आज
धोकै भइहाल्छ त अनि।
आज ह्याप्पी फ्राइडे
काम हुँदैन होइन, आज फ्राइडे हो। अनि आज चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ अब हामी घुम्न जाउँ न त, यतातिर जाउँ भन्ने भयो। त्यही भएर उहाँ सर पनि आउनुभएको छ अनि उहाँ म्याम पनि आउनुभएको छ।
प्याक गरेर
आज हाम्रो साइड पनि घर पनि भिजिट गर्नुभयो, हेरिदिनु भयो होइन, यसो घर पनि हेर्नुभयो।
है
अनि अब घरमा कहाँ कहाँ के के गर्ने त्यो कुरा पनि उहाँले सबै कुराहरू भनिदिइसक्नु भइसक्यो होइन। अब केही कुरा जानकारी दिनुपर्ने त्यो दिइ पनि सक्नुभयो। तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ भने चाहिँ उहाँ चाहिन्छ, हामीलाई पनि चाहिँदैन भनेर हामी पुरै आनन्दले बसेको, तर लास्टमा घुमिफिरी रुङ्राटार भने जस्तै हामी पनि उहाँ भएकै ठाउँमा पुग्नु पऱ्यो क्या, यो सबै कुराहरूको जानकारी लिनुलाई। अनि तपाईँहरूले पनि त्यही गर्नु होला, बेलैदेखि विचार गर्नु होला, पछि गएर नपुछे त नपछुताउनु होला होइन।
यहाँ हाम्रो भाउजू यहाँ ल पक्री त।
अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ त भन्दाखेरि हामी कहाँ जाँदैछौँ मलाई थाहा छ, हामी जानु लागेको भनेर भनेको छु त।
मुवालाई फोन गरिस्? ए
अब हामी चाहिँ आज मोरङतिर जानु पऱ्यो, कति घुम्नु झापा। अब हिजो गौरादह सबै घुमेर आइयो, अब आज चाहिँ मोरङतिर जानु पऱ्यो। मोरङतिर यसो घुम्नलाई जाउँ न
म त अगाडि नै बस्छु।
बस्नु।
त भनेर हिँड्नु पऱ्यो।
यता यहीँबाट उर्लाबारी हुँदै निक्लिन्छ।
यहीँबाट उर्लाबारी हुँदै
यहीँबाट त निस्किन्छ त, अब कति बेला पनि टाढा छैन त।
कति पनि छैन उर्लाबारी,
रङ साइड आउनु हो,
यहाँ रङ साइड आउँछन्, आफै आउँछन् घुमेर।
मदनमल्ल रोड हुँदै हुँदै जान्छौँ हामी। आज हामी जाँदैछौँ पथरी। पथरीको चाहिँ एकदमै दामी ठाउँमा चाहिँ आज हामी त्यहाँनिर जानु लागेको।
लु दमकमा आकाशे पुनः मोटरसाइकल चढाउँदैछ, के भएको?
म अब आकाशे पुलबाट मोटरसाइकललाई नि तलको रमिता देखाउनलाई होला नि त,
लु
के गर्नु लागेको?
ए यो गाडीमा हाल्न आँटे जस्तो छ आकाशे पुल माथिबाट।
केही होला। ल अब हामी जाँदैछौँ।
यत्रो धेरै आउँछ
सो हजुरहरूले हेर्दै गर्नु होला कन्टिन्यू भ्लग।
उठ्न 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 काठमाडौँ लानलाई हो।
साथीहरू अब चाहिँ हामी कहाँ आइपुग्यौँ तपाईँहरूलाई थाहा छ। अब चाहिँ हामी ठ्याक्कै पथरीको यो कट्टुसे खाजा घरमा आइपुग्यौँ। यहाँनिर चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नु त?
राम्रो एकदम सुनसान।
सुनसान है, आनन्दको ठाउँ छ नि, हेर्नु न।
तपाईँहरू पनि गर्लफ्रेन्डसँग आउनु सक्नुहुन्छ।
अब हामीसँग हिँड्नु भने हामी यस्तो यस्तो ठाउँमा ल्याउँछौँ, कहिले काहीँ सरलाई पनि यसो जाउँ भन्छौँ, लिएर आउँछौँ। अब जहीँ बसे पनि हुन्छ होइन, यस्तो आनन्दको ठाउँ छ। जङ्गलको भ्यू पनि हेर्न पाइयो होइन, अनि नेचुरल हुन्छ नि चराचुरुङ्गीको आवाज हो, त्यो पनि सुन्न पाइयो। एकदम नेचुरल, एकदम आनन्द। आउनु न माथिबाट जाउँ हामी, के मुनि मुनि हिँडिराख्नु, परसम्म पुगेर आऊँ। अनि कस्तो राम्रो छ, यतापट्टि ताल पनि छ, ऊ यहाँनिर नेचुरल ताल पनि हेर्न पाइयो। अनि जङ्गल उहाँ ट्री हाउस जानुहुन्छ भने अहिले ट्री हाउस लिएर जान्छु म ल।
उता अगाडि
ऊ यहाँनिर छ, जङ्गल जङ्गल जानुपर्छ। ट्री हाउस चाहिँ रुखमा घर छ क्या, यस्तो रुखमा घर छ, त्यहाँ जानुपर्छ। यस्तो राम्रो ठाउँ छ। सर अहिले हजुरहरूलाई नि ट्री हाउसमा पनि लैजान्छौँ। हेलो, भिडियो चाहिँ म त्यता फर्काउँदिनँ ल, तपाईँहरू खाँदै हुनुहुन्छ। पाइन्छ पाइन्छ। कस्तो लाग्यो सर हजुरलाई?
एकदम राम्रो लाग्यो, फर्स्ट टाइम आएको एक्सपिरियन्स।
ल फर्स्ट टाइम यहीँ नजिकै दमक्कै मान्छे पनि
फर्स्ट टाइम हो, उहाँलाई थाहा रहेन रहेछ
म त्यही भनेको कस्तो नआएको, तपाईँले मलाई एकदम रिफ्रेसिङ ठाउँमा ल्याउनु भयो।
जङ्गलकै हो।
हिँड्दाखेरि हेरेको थियौँ नि यहाँनिर।
तर यहाँ के
कहिले हेर्नुभयो भाउजू?
मलाई के छ
छ भनेर चाहिँ थाहा नै छैन क्या।
तर ए धेरै भित्र छ नि त, बाटोबाट देखिँदैन यहाँ के छ भन्ने कुरा।
दामी ठाउँ रहेछ यार, त्यही भनेको।
अझ यहाँनिर ट्री हाउस छ होइन, जङ्गल यस्तो रुखमा बनाएको घर छ, त्यहाँनिर चढेर यसो रमाइलो।
अझै तपाईँले त घुम्नु भने होइन, यो त धेरै राम्रो हो नि। उस्तै लभ नपरेको मान्छे यहाँबाट खान्छ भने त लभ 100% पर्छ हेर न, कस्तो होला। जानु दुईजना, हामी यहाँ बस्दै गर्छौँ।
हामी कति चाहिँ पर्नु र परेको परे परेको दिनदिनै पर्छ त।
हो भाउजू भैया
परेको परे होइन, तर
हो कि भन्नु न।
बिहान
अन्त
तर तर
बुढीसँग त बिहान उठ्ने बित्तिकै ल परिहाल्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न,
यहाँको नि चुप न, यहाँको यो नेचुरल जङ्गलको जुन चराचुरुङ्गीको।
उहाँ सिस्टर बोलाउँदै हुन्छ।
हजुर हजुर आउनु न, यता आउनु न त, आउनु।
आउनु आउनु आउनु।
होइन तपाईँहरू खाँदै हुनुहुन्छ कि त्यही भएर।
त्यहाँ टेबल चाहिँ नदेखाइदिएको क्या भिडियोमा, प्राइभेसी, हजुरहरूको प्राइभेसी राखिदिएको क्या। अन्त लु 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 त लु लु लु
नचिन्ने
लु खिच्नु तपाईँ, म भिडियो बनाएर।
लु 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 लु।
नचिन्ने नचिन्ने मान्छे लु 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 ठिक छ।
यहाँनिर चाहिँ अब यहाँ फोटो भिडियो खिच्ने अरे। ल हामी चाहिँ यहाँ कुरिरहेको छौँ होइन, अब हामी वेटिङ।
हामी त वेटिङ अब घरको मान्छेलाई साह्रै गाह्रो अब।
अब गाह्रो छ यो। ल हेर्नुहोस् है, अब यहाँनिर चाहिँ अब
मायालाई के दिउँ म बैना भन्ने गीत थियो नि, फुल दिउँ कि भन्ने खालको गीत।
यहाँ हेर्न सक्नुहुन्छ। अब उहाँहरू चाहिँ अब भिडियो फोटोहरू भिडियोहरू खिच्नुहुन्छ। अब
फेरि भाइरल भइहाल्नु भयो भने होइन।
होइन, त्यो त टिकटकमा भाइरल हुन्छ त्यो त। ल।
यहाँनिर चाहिँ एकछिन अब फोटोहरू खिच्दै हुनुहुन्छ, म चाहिँ क्यामेरा बोकिरहेको छु। अब एकछिन टाइम लाग्छ। अब यहाँ हेर्नुहोस् यतातिर माछा मार्ने ओर्ने ठाउँ हो होइन।
साह्रै मजाको ठाउँ रहेछ है।
यहाँनिर चाहिँ यसरी सबैजना बस्नुहुन्छ। साँच्चै दाइ तपाईँ आउनु भएको थिएन?
प्रमिसमा आएको थिइनँ, लाइफमा एकचोटि पनि आएको थिएन क्या यहाँ त।
अब एउटा कुरो भन्नु त, अब हामी पछाडि कुनै न कुनै दिन भाउजूलाई लिएर आउनुहुन्छ नि तपाईँ एक्लै हो?
100।
100% हो नि होइन?
मैले अघि छिर्नुभन्दा अगाडि नै लगभग लगभग गेस गरेको।
हामी एउटा टेबल हेरौँ, यो आउन टाइम लाग्छ। अब त्यहाँ एकजना एकजना गरेर बढ्दै हुनुहुन्छ कि।
अब जाउँ हामी उहाँ फोटो भिडियो।
अब हेर्नुहोस् त यी, अब यो अब उहाँनिर चाहिँ एकछिन टाइम लाग्छ, मैले बुझिसकेँ। किनभने बस्ने चाहिँ कहाँ भन्ने कुरा भयो कि।
हामी बस्ने यहीँ बस्नु त ओके हुन्छ।
यहाँ बसौँ ल।
यहाँ भन्दा नि उति गाडीदेखि यतापट्टि थियो नि स्पेस ठाउँ, हो त्यहाँ राम्रो थियो।
हुन्छ हुन्छ, त्यहाँ पनि होइन, उहाँ पर पनि छ नि।
ऊ त्यहाँ हो, त्यता बसौँ न,
म त अस्ति त्यहीँनिर बसेको,
पर्खौँ हौ। अरे फेरि
टाइम लाग्छ नि उसलाई त। अब हेर्नु त, अब त्यहाँ अब 5जना कतिजना हुनुहुन्छ?
त्यही भने एकजना दुईजना तिन
1 2 3 4 5 6 7जना हुन्छ। 7जनाले दुई दुईवटा भिडियोकै दरले कति मिनट भयो?
7 दुना 14,
1 मिनटको हुन्छ भिडियो।
14 मिनट त वेट गर्न सकिन्छ र? आमामामा भोक लागिसक्यो मलाई। हिजो के पो भन्दै हुनुहुन्थ्यो नि तपाईँले त्यो उसमा सेकुवामा अचार हालेर भन्दै थियो कागती
के भने मैले दाइ? अचारसँग टक्क जो चोबेर हो हो
हिजोको भ्लगमा क्या हाम्रो
हो।
यहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल, उहाँहरूको बर्थडे मनाउन आउनु भएको रहेछ, ठ्याक्कै भेट भयो, एकदमै खुसी लाग्यो। ल thank you सबैजनालाई।
ल
सक्यो।
ल अब आउँदैछ ल। टाइम चाहिँ यहीँनिर टक्कसँगले यहाँ कान्छीको यहाँ क्याटलग हुँदैछ है, क्याटलग।
भयो।
ए ल
क्याटलग अरे।
क्याटलग, यसलाई क्याटलगै भन्छ नि होइन?
क्याट वक
क्याटवक होइन हो, क्याटलग चाहिँ हो,
ए क्याटलग ए
क्याटवक होइन। ल
झन् भेट भएको बेला खुसी चाहिँ हुनुपर्ने र रुन चाहिँ मन लाग्छ भन्नुहुन्छ।
ल
लु रुनु न त भाइरल हुन्छ। ल जानु न, जानु जानु न हौ।
हाँसेर
ल खिचौँ न त, को खिच्ने आउँछ सबै?
उता पनि हाम्रो क्यामेरा
यहाँ पनि हामी भिडियो भ्लग बनाउँदैछु।
भरे आउँछ क्या भ्लग।
भरे आउँछ।
ल सबैजना
सबैजना आउनु भयो, ल भयो जाउँ।
हामी चाहिँ सिमसारमा चाहिँ भेट। सिमसार के के भन्छ यसलाई? सिमसारै होला, कटुसे खाजा घर।
कटुसे खाजा घर कथरी
मैले पनि छायाले चिनेको, उताबाट आउँदा आउँदै आवाजले नि चिनेको।
हो।
मैले त सुरुमा सरलाई देखेको। ए छोड्नु न, यहाँ कहाँ भिडियो बनाउनु।
सरलाई चिन्नु हुँदो रहेछ त्यसलाई छिट्टो।
मलाई देख्नु, म अगाडि थिएँ नि त।
पहिला सुरुमा भिडियो अन्त पिङ्की उताबाट बनाइदिएन नि, हिँडौँ न हामी, हामीलाई त नाच्न आउँदैन।
फलो गर्छु, फलो ब्याक दिनु है।
1 2 3 गो। साथी हो, हावा हुन्डरी आउँछ, घर जानुपर्छ।
राम्रो आएन कि आएन?
त्यसै राम्री अनि
ल साथीहरू, अब हाम्रो यहाँनिर सब्सक्राइबरहरू हुनुहुँदो रहेछ नि त, अनि उहाँहरूसँग फोटोहरू भिडियोहरू लियो। अनि त्यस पछाडि चाहिँ अब हामी कहाँ बस्ने भनेर डिसिजन गर्छौँ। हामीले अलि उतापट्टि नै बस्नु पर्ला है, अलि उतापट्टि बस्नु पर्यो। एकदम रमाइलो है यहाँनिर घुम्न ओर्न। अब खाजासाजा खाने अनि हामी ट्री हाउस जाने, रुखमा चढ्न जाने हामी रुखको घरमा। यहाँनिर चाहिँ एकदम सुनसान एकान्त आनन्द ठाउँ छ। उहाँ सेकुवा पाक्दैछ, ऊ च्वाचेको र अनि अर्को उसको कुखुराको, च्वाचे कुखुरा सबै त्यहीँ पाक्छ। एकदमै पार्किङ पनि एकदम राम्रो छ नि त यहाँनिर हेर्नु है। अरूभन्दा नि अब हामी त जहिले आइराखेको हो कि, तर हाम्रो सर म्याम आउनु भएको थिएन नि त। अनि स्पेसल उहाँहरूलाई ऊ पर बसौँ न, ऊ पर जाउँ न,
धेरै पर पनि मच्छरले टोक्थेला नि त, अनि फेरि मच्छरले टोक्यो भने त लास्ट एलर्जी लाग्छ, उयो लाग्छ।
यहाँ बसौँ न त,
यहाँ भन्नु
यहाँ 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 उयसमा बसौँ न नि, हो त्यसमा।
आम्मामा साह्रै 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 साह्रै।
यहाँनिर राम्रो छ नि त ठाउँ, त्यही भएर यहीँ बसौँ भने कि। यो रुख, यो पत्ताहरू हेर्नु न, यस्तो यस्तो पछि घरमा के आँगनमा है त्यस्तो,
मेडिसिन सेन्टरमा
त्यो त राख्ने त, त्यस्तो त नछ न, त्यो दबाई हानेको हुन्छ त्यसरी।
आँगनमा रोप्नु राम्रो। यो बस्ने पनि हेर्नु टायरको रहेछ है।
ए यार यहाँ त उयो छ त, कमिलै कमिला छ त यार।
कस्तो के कुन कमिला हौ?
कसरी हेर्दा यो त सबै पेट होइन नि, रातो कमिला हो नि यो।
ए त्यसले त केही गर्दैन त्यो मसिनो त।
यसले त फेरि तपाईँको ऊ भयो भने चाहिँ भने नि तपाईँको खुट्टा फेरि
ए हो, उहाँ जाउँ न त, उता उता हिँड्नु।
यो कमिला छ, उता जाउँ, उता उता अर्कोमा।
यतापट्टि बस्छ अब।
अँ
अनि यो त अनि भित्रभित्रै पस्ला नि, करा करा गरेर बस्नु हो कि भन्नु त?
के खोर्सानी उयो भयो जस्तो
यता यता गरौँला, यता यता गरौँला, तनाव हुँदैन।
आयो खोर्सानी
त्यही भनेर त्यो खोर्सानीको प्र्याङ्क जस्तै होला नि फेरि भरे फेरि इन्डाइरेक्ट रूपमा ल्याएर पुरै क्या अगाडि नै।
छ्या।
अनि
भर पनि अगाडि नै आइसक्नु।
ल हेर्नु त हामी कति राम्रो ठाउँमा बस्यौँ। यहाँ अगाडि पोखरी पनि छ है, चराचुरुङ्गीको आवाज आइरहेको छ। यो जङ्गल अलिकति कटेपछि ऊ त्यहाँनिर ट्री हाउस छ, अहिले जान्छौँ ट्री हाउसमा।
दामी सन आएको छ हेर्नु त दाइ।
हामी जङ्गलै जङ्गल जानुपर्छ ट्री हाउस।
सन यताबाट हेर्नु दामी है।
सनसेट कस्तो दामी आएको छ, तपाईँको भिडियो कस्तो राम्रो आएको छ, पछाडि ट्याक्कै परेको छ नि त।
है
कस्तो दामी आएको छ।
दामी हुन्छ। ल ल अब
यसरी कहीँ घुम्न जाँदा सब्सक्राइबर भेट्यो भने चाहिँ त्यो अलमल हुन्छ क्या आधी घन्टा चाहिँ।
1-1.5 घन्टा हुन्छ नि अलमलमा, पोखरामा त्यस्तै हुन्थ्यो।
कस्तो एकछिन यसो घुम्न जाउँ भन्यो कि एकजनाले खिच्दा खिच्दै अर्कोजना आइपुग्नुहुन्छ, अर्कोजना चाहिँ त्यतिकै त्यति गोलो लाग्छ। अनि पालो पालो गर्दा गर्दै भिडियो बनाउँदा फोटो खिच्दै हामी दिन जान्छ।
त्यो उयसमा बेमा फोटो खिच्दा लाइनमा बस्नु पर्थ्यो नि, त्यस्तै हुँदो रहेछ।
त्यस्तै
यो तपाईँको यो थोरै हो, थोरै हो होइन।
यो त केही होइन, यो त थोरै हो नि।
यस्तो हो, हाम्रो सब्सक्राइबरहरूले हामीलाई माया गर्नुहुन्छ, हामीले पनि उहाँहरूलाई रेस्पेक्ट र अनि माया पनि गर्नुपर्छ क्या, किनकि आज उहाँहरूकै कारणले गर्दा हामी यो लेभलमा आयो क्या होइन।
अब फोटो भिडियो खिचौँ न भन्दा नाइ भनेर हिँड्नु पनि मन लाग्दैन क्या।
फोटो भिडियो खिच्ने लेभलै बनाएको उहाँहरूले हो नि त, किन पहिलो सुरुवात त उहाँहरू नै हो नि त, किनभने उहाँहरूले सपोर्ट गर्नुभयो, उहाँहरूले भिडियो हेरिदिनु भयो, अनि हामी यो लेभलमा आयौँ भनेर म चाहिँ त्यसरी बुझ्छु।
अनि ल अब एउटा कुरा नढाडी भन्दा त कस्तो लाग्यो हजुरहरूलाई आज यहाँ आएर? कस्तो चाहिँ ठाउँमा ल्याउनु भयो भन्ने भएको छैन
राम्रो लाग्यो।
बोल त तिमी
हो?
राम्रो लाग्यो। अनि
कस्तो चाहिँ ठाउँमा ल्याउनु भयो यस्तो ठाउँमा भन्नु भएन
दुई शब्द बोल। मलाई त यो मलाई केही होइन, यहाँको ग्रिनेरी इन्भाइरोमेन्ट यस्तो राम्रो छ।
है?
रिफ्रेसमेन्ट हुन्छ नि, वाक्क दिक्क लागेको हुन्छ कि त्यो, अनि
एकान्त ठाउँ।
अस्ति हामी इटहरीबाट आउँदाखेरि यहाँ के रहेछ हौ भनेर हेरेको थियौँ नि।
ठ्याक्कै आनन्द। तपाईँहरू पस्नु भएन?
ए पस्नु चाहिँ भएको थिएन,
के रहेछ
ए
के रहेछ यता?
के रहेछ भन्ने मात्रै भयो त्यहाँबाट भिड आउँदा।
तर अब के गर्नुहुन्छ थाहा छ दाजु भाउजूले?
अँ
दाजु भाउजूले अब के गर्नुहुन्छ भनेदेखि अब हामी घर जान्छौँ, घर गएपछि अब भोलि पर्सितिर चाहिँ बुढी जाउँ न एकचोटि त्यहाँनिर अस्ति हामीलाई निश्चल कविताले लगेको थियो नि भनेर अनि टक्क दुईजना आउनुहुन्छ टक्क यहाँ कस्तो भला यहाँ सिसी क्यामेरा राखौँ, एक दिन हप्ता दिनमा यहाँ देखिन्छ त्यो क्यामेरामा।
अँ नराखौँ हौ।
हो।
आउनु होइन, त्यो नराम्रो कुरा होइन, जस्ट एक्लै पनि रिफ्रेसमेन्ट हुन्छ भन्न खोजेको हो क्या। आउनुहुन्छ, ठिक छ, राम्रो कुरा हो। अब मैले देखेको ठाउँमा यहाँ ल्याएँ होइन। अब आज दाजु भाउजूलाई पनि यस्तो अब यहाँको सेकुवा दाजु भाउजूको न्यु पारी मैले सेकुवा खाएँ भने जस्तै हो खासमा चाहिँ।
यहाँनिर चाहिँ प्रायः अब जोडी जोडी नै आइराख्नुहुन्छ नि त। सुत्केरीको न्यु बारी टाउको मैले खाएँ भने जस्तै।
हिजो के भन्छ हामीले भनेको कुरा,
आज हाम्रो चाहिँ यहाँनिर बियर पार्टी हुँदैछ है। हेर्नुहोस्, यो चाहिँ टक्कसँगले बियर हो। बियरको नाम चाहिँ एस्ट्रिम होइन।
क्यानको बियर हो नि फेरि।
बियरको नाम चाहिँ एक्सट्रिम थाहा हो। एक्सट्रिम बियर आइसकेको छ।
यहाँनिर चाहिँ दुइटा एस्ट्रिम चाहिँ यो भाउजूले खानुभएको, हामीले चाहिँ यी पानी मात्रै खाएको होइन, किनभने डिमान्डै भाउजूले त्यो दुइटा गर्नुभयो। अनि चटपटे दाइ कस्तो लाग्यो यहाँ है?
चटपटे फाइन।
एकदम राम्रो छ है। अनि यहाँनिर चाहिँ चक्कसँगले अब हामी कामको पनि गफ गर्दैछौँ, अब कामको पनि गफ गर्ने।
बसेर गफ गरेर घुम्न नि आनन्द छ।
यहाँनिर आमामा यसरी चक्कसँगले मेरो भ्लग पनि आज चक्क बनिराखेको छ।
पानी
धेरैजना सब्सक्राइबरहरूसँग पनि हाम्रो भेट भयो। अनि तपाईँहरू पनि अब यो लोकेसन सोध्नुहुन्छ भने चाहिँ म लोकेसन त अब पहिलेको पनि भिडियोमा भनेको छु। यो कहाँ पो हो कान्छी यो लोकेसन?
पथरीको कटुसे हाउस, कटुसे खाजा घर हो नि।
पथरीको यो कटुसे जङ्गल भन्छ यसलाई, खाजाघर भन्छ। यहाँ धेरैजना पनि आइसक्नुभयो, तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् आफ्नो फ्यामिली लिएर। यो चाहिँ एकदम फ्यामिली आएर बसेर खाने खालको है। उता पनि फ्यामिली हुनुहुन्छ, उता पनि हुनुहुन्छ, यहाँ जे खाँदा पनि हुन्छ, तर हामी जस्तो नखानेलाई पनि काम दिन्छ यहाँनिर चाहिँ है। हेर्नुहोस् यी अब भाउजू पनि देखाउँदै हुनुहुन्छ। अब हाम्रो यहाँनिर सेकुवा आयो।
चिकन पनि आयो।
ए टक्कसँगले ले हेर्नुहोस्।
आगोमा पोलेको,
ए यही हो तपाईँलाई मैले हिजो टक्क उसमा चोबेर खाने भनेको।
उहाँ पर पोल्दै थियो नि आगोमा, त्यही हो।
अँ
ब्रदर कागती पनि ल्याउनु ल, किनभने तपाईँको भिडियोमा त कागती निचोरेको भनेको छ नि त हिजो,
कागती निचोरेर
अँ हो।
त्यो त निचर्नु पऱ्यो नि त।
ल ल ल, यो एउटा थम्बनेल चाहिँ चट्टसँगले है, ल ल टक्कसँगले ल हेर्नुहोस् है। यहाँनिर चाहिँ
आनन्दले खाँदैछौँ हामी त।
आनन्दले खाँदैछौँ टक्कसँगले। यसमा अर्को वाइन भइदिएदेखि दामी हुन्थ्यो क्या, तर छैन क्या आज। यहाँ पाउँदैन रहेछ क्या साथीहरू।
तर हामी साधु पऱ्यौँ नि त।
होइन, म त साधु होइन नि त।
ए होइन नि, लोकल खानु नि त, लोकल
अँ म त होइन, म त पुरा वाइन साइन खाएर बियर सियर खाएर टक्कसँगले गाडी लिएर कुदाउने मान्छे हो। अनि त्यहाँबाट होइन कुद्दैन नि फेरि त्यो सहेको होइन दाइ, कुद्दैन।
100को स्पिडमा है। ए हो,
बिहानी कुद्दैन र
अह कुद्दैन, अह अह मैले खाएपछि कुद्दैन हौ। अनि यस्तै हो। आज चाहिँ यहाँनिर दाईहरूलाई लिएर आएर यहाँनिर चट्ट छ।
त्यो थम्नेलमा चाहिँ नि, थम्नेलमा चाहिँ चट्ट कागती निचर्दै गरेको क्या, अलिकति कागती पुरै
हजुर दाई, ए हुन्छ दाजु, ल म त्यही राख्छु, टेन्सन नलिनु।
झन् दामी हुन्छ त्यहाँ।
यताबाट हेर्दाखेरि नै मान्छेलाई के फिल हुन्छ भने ए कागती निचर्दै गरेको टाइपको होस् क्या।
ल ल ल ल, कागती आउँदैछ होला, एउटा सिँगै ल्याएर बरु त्यो मिसिनै ल्याउ न कागती टिप्ने मिसिनै क्या।
हातको नेचुरल हो नि त, नेचुरल त।
ल
त्यो थम्नेलमा चाहिँ फेरि मिसिन भन्दा नि हात चाहिँ यस्तो गरेको चाहिँ राम्रो आउँछ नि।
दामी हुन्छ। कान्छी कस्तो लाग्यो तँलाई आज? त के जहिले खाने त होस्।
मलाई म खानै जन्मेको।
त्यही भएर मोटाएको भन्नु।
अँ, यो त कस्तो मोटाउँछ एकै दिनमा यार। म त खै जति खाए पनि मोटाउँदिनँ।
म त आज खायो भोलि नै लागिहाल्छ त ज्यान, के गर्नु।
त्यही हो। तर खान्न चाहिँ छोड्नु भएन है फेरि।
अह, हामी त यसरी नै खाइरहन्छौँ।
ज्यान लागोस् कि जेसुकै होस्, खाना चाहिँ छोडिँदैन।
जति छ।
बरु एक दिन खाएर दुई दिन खाइँदैन, तर खाना चाहिँ छोडिँदैन।
ल हेर्नुहोस् है। ल फेरि यहाँनिर एउटा राम्रो बानी के छ भने यहाँ जति खाए पनि बिल पनि त्यस्तो धेरै उठ्दैन है, सस्तो बिल छ यहाँ। ल दाइ,
अथेन्टिक।
एकदम नेचुरल पनि छ।
ल दाइ, कागती आइन्जेलमा त चपाइसक्नुहुन्छ एउटा।
ट्राई गर्नु न कस्तो हुन्छ।
होइन होइन, यो भिडियोमा त चबाउनु हुँदैन।
चपाउनु न, चपाउनु न, खानु न, खानु। अब एक दिनको कुरा होइन, हामी यहाँ आयौँ होइन, मेरो अड्केर यो अब ए घम्मै खाइ त हालेँ, भिडियो अन छ गरेर अरे अब कस्तो अड्किएको भने त्यो भिडियो अहिलेसम्म छ क्या दाइ।
आयो आयो आयो।
दाइ कागती आयो, ल कागती आयो, मोमो पनि पाउँदो रहेछ है। ल हेर्नुहोस् हौ, कागती कति चाहिन्छ दाइ कागती? आम्मामामा, तपाईँले त सबै निचारे पनि हुन्छ।
यो हो, यो कागती निचोरेको भिडियो चाहिँ तपाईँकोमा आउनु पऱ्यो क्या।
अनि यहाँ आउँछ, निचार्नु न अब आयो त। ए ल ल हेर्नुहोस् त कागती।
आउनै मान्दैन कागती।
अँ ल ल ल
लु।
ल आमामामामा,
बिस्तारै नै हाल्ने त हौ।
बाफ्रे, अर्को तपाईँ कहाँ निचार्नु?
अब म खान्छु भन्नु।
आमामाम, ल ल हेर्नुहोस् त।
बोक्रै चपाउनु भएको थियो हिजो, त्यही गर्न।
आमामा, तपाईँलाई अमिलो हुँदैन दाइ? हो, हाम्रो आयुषले पनि।
एउटा दिनु न, एउटा दिनु न कागती।
तपाईँ पनि निचार्ने?
होइन, म यहाँ हाल्दा खाना।
ए
ए
कागतीले त केही गर्दैन नि त असर।
यहाँ हाल्दैन न।
ल ल ल ल ल ल झरो ल।
हेर्नु साथीहरू, हामीले चाहिँ खायौँ खाजा, चटपटे खायौँ, सेकुवा खायौँ होइन, चिसो सिसो सबै त खायौँ। त्यसपछि यहाँनिर गएर ट्री हाउस हेऱ्यौँ। अनि ट्री हाउस हेरेर एकछिन अलिकति भए पनि खाएको पच्यो नि त, किनकि जङ्गलमा हिँड्दाखेरि अलिकति भए पनि इभिनिङ वक हुन्छ। अनि त्यही भएर गयौँ। अब फेरि फर्किँदैछौँ। अब हाम्रो गाडी यहीँ छ। वा कस्तो दामी देखेको नाइट सिन त झन्, यो लाइटले गर्दा होला है कस्तो राम्रो देखेको। नाइटमा पो भिडियो राम्रो देखिँदो रहेछ त। अँ नाइटमा पो भिडियो झन् राम्रो देखिँदो रहेछ कि, कस्तो राम्रो देखेको है। वाउ, अब हाम्रो चाहिँ घर फर्किने बेला भयो। आज हाम्रो रमाइलो भयो घुमघाम, आज छुट्टीको दिन। अनि अब हप्तामा एक दिन छुट्टी लिने, यसरी घुम्ने, अरू दिन काममा कुद्ने, यस्तै हो। अब अरू बेला पनि अब यस्तै हो, अब अहिले पनि यस्तै हो। हेर्नु त बिजी हुन्छ हप्ता दिनसम्म, हप्तामा एक दिन छुट्टी, आनन्द यस्तै छ है। हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब हामी चाहिँ निस्केको यहाँबाट।